So hello, hi, good evening and नमस्ते सबैजनालाई। सो गाइज, के छ खबर तपाईहरुको? आशा गर्छु मेरा सबैजना भ्युवरहरू, सबैजना सब्सक्राइबरहरू, जो जतिजनाले मलाई हेर्दै हुनुहुन्छ सबैजना आराम कुशलै हुनुहुन्छ होला, फिट एन्ड फाइनै हुनुहुन्छ होला अनि स्ट्रङ पनि हुनुहुन्छ होला है त गाइज। है मेरो पनि एकदमै ठिक छ गाइज, म पनि आराम कुशलै छु अहिलेसम्म, फिट एन्ड फाइन अनि स्ट्रङ पनि छु है त गाइज। सो गाइज मैले आज चाहिँ हैन डे 32लाई पनि स्टार्ट गरिसकेको छु है त, सुरु गरिसकेको छु गाइज। म जस्ट आज पनि सदा चाहिँ म 4:30 बजी नै क्याम्पबाट चाँडै नै निक्लेको छु है। सो डे 32 को स्टार्ट चाहिँ एकदमै नयाँ च्यालेन्ज हिजोदेखि एड गरेर होला, एकदम अलिकति एक्साइटेड फिल भइरहेको छ, एकदमै रोचक लागिरहेको छ मलाई चाहिँ, नयाँ भएर होला। सो एनी टाइम यस्तै फिल आइरहोस्, उत्साह आइरहोस्, एनर्जी आइरहोस् अनि यस्तै यस्तै च्यालेन्जिङ भिडियोहरू बनाइराख्न पाऊँ, तपाईँहरूको सामने म ल्याइराख्न पाऊँ। सो यही चाहिँ आज मैले धेरै मतलब सोचिरहेको छु है गाइज। सो म ल्याउँछु पनि 100% है त गाइज। सो आज चाहिँ म डे 32लाई चाहिँ सदा चाहिँ ठ्याक्कै मैले रेस सुरु गर्ने ठाउँमा आएर चाहिँ बनाएको छु है त गाइज, यो ठाउँमा है। सो आसपासको माहौल एकदमै शान्त छ गाइज, घाम माथि नै छ है त, हावा मन्द मन्द चलिरहेको छ, घाम आज माथि नै छ बट घामको कारणले गर्मी चाहिँ छ यदि घाममा छायातिर जानु हो भने होइन, बट हावाले गर्दाखेरि शीतल पनि भइरहेको छ गाइज। सो आसपासको एरिया यस्तो छ आज एकदमै होइन, ड्युटीको गाडीहरू जाने जाँदैछ, आउने आउँदैछ। आज ठ्याक्कै यो दुईवटा बाटोको मोडमा छु, यसले चाहिँ हाइवेलाई जोडिदिन्छ अनि यसले चाहिँ हाइवेलाई छोड्छ है त गाइस। सो तपाईँहरू देख्न सक्नुहुनेछ माहौल एकदमै क्लिन छ, सफा छ है, उज्यालो छ। अनि गाइज म चाहिँ यताबाट आएको ल, यहाँदेखि यसो गएपछि हाम्रो क्याम्प पर्छ अनि यतादेखि आएको। सो तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ चाहिँ हाम्रो रोड, यहाँनिर रोड छ नि त, यो रोड उकाएको छ है। अनि यो बनाउने मिसिन्सहरू अब लिएर एकदम पार्क गरिरहेको छ, कहिलेदेखि सुरु गर्छ थाहा छैन। अनि यहाँ हाम्रो सिवास ट्याङ्क छ, कसै कुनै क्याम्पको सायद फोहोर पानी लिन लगाएको छ है त गाइस। सो आसपासको माहौल यस्तै छ गाइस, एकदम सफा छ, एकदम शीतल छ होइन, घाम पनि छ उज्यालो, अनि हावा पनि मन्द मन्द चलिरहेको छ गाइस, एकदमै राम्रो छ है त गाइस। सो आज बिहिबारको दिन गाइस, हेरौँ के के देखिन्छ बाटोमा, बट एभ्री टाइम चाहिँ बिहिबारको दिन चाहिँ फर्स्ट डे चाहिँ होइन प्रायः ट्र्याक सबै खाली देखिन्छ, because भोलि छुट्टी हुन्छ नि त। सो छुट्टीको कारणले गर्दाखेरि कसै रेस्ट गर्ने हुन्छ, कसै कतै घुम्ने प्लान हुन्छ, कसै साथीहरू भेट्न जाने प्लान हुन्छ। अब अहिले त दसैँ लागिरहेको छ है, अनि दसैँ मनाउनेहरूको लागि चाहिँ धेरै स्पेसल। सो दसैँको पार्टीको होइन प्लानिङ गर्ने, पार्टी कसरी मनाउने भन्ने सब कुरोको इस्टामेट मिलाउँदै होलान्। सो त्यसले गर्दाखेरि सायद आज जहाँसम्म लाग्छ म ट्र्याक चाहिँ एकदमै खाली भेट्छु है त गाइस। सो let's see के हुन्छ, म जे देख्छु होइन इन्ट्रेस्टिङ कुराहरू या त दुःख लाग्दो कुरा जे देख्छु म त्यो तपाईँहरूलाई म 100% स्योर सेयर गर्छु। अनि म त्यो एक्सपिरियन्स पनि त्यसमा सेयर गर्नेछु तपाईँहरूलाई आज डे 32 को। अनि पुसअप च्यालेन्ज अलरेडी छँदैछ, यसमा पनि यो भिडियोलाई पनि म एकदम डेस्टिनेसन कम्प्लिट गरिसके पछाडि देखाउनेछु तपाईँहरूलाई। त्यसको गाइज वेट गर्नु होला त गाइज, म डेस्टिनेसन कम्प्लिट गरेपछि सम्पूर्ण कुराहरू चाहिँ बिस्तारमा तपाईँहरूलाई सेयर गर्नेछु, बताउनेछु है त guys. So bye bye. So guys running चालु छ, अनि आज बिहिबार अघि पनि मैले भनेको थिएँ नि, सो अलमोस्ट आज चाहिँ होइन सधैँ यति बेलासम्म मान्छे धेरै भेटिन्थ्यो, अहिलेसम्म एकजना मात्रै भेटेँ। लगभग म 3 किलोमिटर जति आइसकेको छु है। आज अलमोस्ट ट्र्याक पुरै खाली छ गाइस है त, तपाईँहरू पनि देख्न सक्नुहुनेछ, बिसेरै म देखाइदिन्छु होइन, हेर्नु त अಯ್यो पुरा खाली छ, म मात्रै। ओ my God, मान्छेको डिसिप्लिन कहाँ हराउँदैछ गाइज, कहाँ हराउँदैछ। सो गाइज गर्मी पनि भइरहेको छ, हावा एकदमै शीतल चलिरहेको छ है। सो धेरै मजा आइरहेको छ कुद्नुमा, शरीरमा एनर्जी बढिरहेको छ। सो करेन्ट कन्डिसन यस्तो छ है त गाइज, पसिना हल्का आउँदैछ, सुक्दैछ। सो बाँकी कुरा चाहिँ डेस्टिनेसन कम्प्लिट गरेपछि गरौँला है त ल। So welcome back again guys. So day 32 complete भएको लोकेसनमा फेरि पनि म तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु है त गाइज। सो गाइज डे 32लाई पनि मैले एकदमै इजिली, एकदमै नाइसली अनि एकदमै ह्याप्पी भएर चाहिँ मैले कम्प्लिट गर्न सफल भएको छु है त guys. So today I'm so happy and proud myself होइन, अनि म सक्सेसफुल भएको छु है त, सक्सेसफुल हुँदैछु गाइज म day by day. So guys day 32 आज मैले थोरै डिस्टेन्सलाई इन्क्रिज गर्दै कम्प्लिट गरेको छु गाइज है। सो यहाँदेखि यति एउटा पोल, हिजो म त्यो मोडमा थिएँ, एउटा पोल अनि यहाँ दुईवटा पोल है त गाइज।
यो पोलसम्म आइपुग्न सफल भएको छु है त गाइज। धेरै त मैले बढाएको छुइनँ। सो आज चाहिँ म यो टावरको धेरै नै क्लोजमा छु है त गाइज है, यो टावरको। सो टावर अहिले मेरो माथितिर परिरहेको छ। सो आसपासको एरिया एकदमै शान्त छ गाइज, हावा चलिरहेको छ, न दिन न रात है, एकदमै हिजोको जत्तिकै बिचको समय छ है। एकदमै हेर्न लायक आसपासको एरिया, घाम डुबिसकेको छ, आकाश निलो रातो देख्न सक्नुहुनेछ। अहिले ठ्याक्कै यहाँ चाहिँ 5 बजेर 30 मिनट गएको टाइम भएको अवस्था छ है त गाइस बेलुकाको। सो हाइवे पनि तपाईँहरू देख्न सक्नुहुनेछ गाइस, एकदमै शान्त छ हाइवे पनि होइन, गाडीहरू हल्का हल्का मात्रै चलिरहेको छ है। लाइट पनि जल्न सुरु भइसकेको छ गाइस। सो यहाँ चाहिँ ब्रिज छ है त गाइस। सो सेम मैले पहिले देखाएको जस्तै है त, यो चाहिँ बाटोलाई चेन्ज गर्ने ब्रिज हो, लेफ्टलाई राइट, राइटलाई लेफ्ट गर्ने है त। आसपासको एरिया तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ ठ्याक्कै ट्र्याकमा पनि लाइट जल्न सुरु भइसकेको छ है त गाइस। एकदम आज पनि हरियो देखिरहेछ गाइस, एकदम आसपासको एरिया हेऱ्यौँ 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 लाग्ने है त, एकदमै रमणीय जस्तो दृश्य देखिरहेछ है। गाडीहरू माथि ब्रिजबाट चलिरहेको छ। सो गाइज आज पनि म चाहिँ एकदमै उत्साहित छु है त गाइस, एकदमै खुसी पनि छु, किनभने मैले रनिङलाई पनि कन्टिन्यू गरिराखेको छु। अनि रनिङ सँगसँगै मैले मेरो रनिङ च्यालेन्जलाई पनि कम्प्लिट गरेर अब त्यो रनिङलाई कन्टिन्यू राखेर फेरि त्यही रनिङमा चाहिँ मैले एउटा नयाँ च्यालेन्जलाई एड पनि गरेको छु, पुसअप च्यालेन्ज 1 मन्थ है त। अनि मेरो यसमा टार्गेट रहेको छ लगातार 100 पुसअप्स होइन, एक महिनासम्म म यसलाई चाहिँ ग्रोथ गर्ने ट्राई गर्नेछु गाइज। मलाई लाग्छ, मलाई विश्वास छ कि म सफल हुन्छु गाइज है त, यो सेकेन्ड च्यालेन्ज पुसअप च्यालेन्जलाई पनि कम्प्लिट गर्न। सो गाइज आज चाहिँ अब यो मन्द मन्द हावा सँगसँगै थोरै रेस्ट पनि भइसक्यो। अनि हिजो मैले थोरै रेस्ट गरेको थिएँ गाइज। सो रेस्ट गरेर पुसअप गर्न अलिकति हार्ड हुँदो रहेछ, because चलिरहेको मसल्सहरू फेरि एकैचोटि छ्याप्प रोकिँदाखेरि चाहिँ एकदमै जाम भए जस्तो हुँदो रहेछ, त्यसले गर्दा थोरै हार्ड जस्तो लागेको थियो। सो अहिले चाहिँ म धेरै रेस्ट गर्न चाहन्छु। फटाफट तपाईँहरूलाई म मेरो पुसअप च्यालेन्ज डे टूलाई पनि म देखाउन चाहन्छु है त गाइस है त, तपाईँहरू समक्ष गरिहाल्न चाहन्छु, because फेरि भरे लेट भयो भने फेरि थोरै हार्ड लाग्छ नि त, सो त्यसले गर्दाखेरि है त गाइस। सो let's see आज म कति चाहिँ इन्क्रिज गर्न सक्छु पुसअप है त गाइस। सो क्यामेरा एङ्गल थोरै मिलाउनुपर्छ, वेट गर्नु है त गाइस। ल सो गाइस, सो यो चाहिँ मेरो गाइस पुसअप च्यालेन्जको डे 2 हो है त गाइस। सो हिजो मैले 20 पुसअप गर्न सफल भएको थिएँ गाइस। सो आज डे 2मा म कति पुसअपलाई इन्क्रिज गर्न सक्छु, बढाउन सक्छु, let's see है त गाइस। सो भिडियोमा मेरो साउन्ड राम्रो आयो भने म भिडियोमा राखिदिनेछु गाइस होइन, नराम्रो आयो भने चाहिँ म भ्लगिङ म्युजिक लगाइदिनेछु है त गाइस। सो let's see आज म कति पुसअपलाई इन्क्रिज गर्न सक्छु है त गाइस, किनभने चाँडो चाँडो गरौँ, हावाले मेरो मोबाइललाई धेरै डिस्टर्ब गरिराखेको अवस्था है त गाइस। सो चाँडो चाँडो पुसअपलाई कम्प्लिट गरिहालौँ है त। Day 2 start now, let's see. Up 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25। या गाइज, आज मैले 5 पुसअप चाहिँ इन्क्रिज गरेको छु है त, बढाइदिएको छु। सो मेरो बडी कन्डिसन पनि हेरिहालौँ कस्तो भएछ। या 2 दिन कम्प्लिट भयो गाइज, 2 दिनमा धेरै ट्रान्सफर्मेसन त देखिँदैन। Let's see after 1 मन्थमा कति ट्रान्सफर्मेसन देखिन्छ। सो डे 2 को ट्रान्सफर्मेसन चाहिँ यही छ है त। या ल गाइज, चाँडचाँडै लुगा पनि लगाइहालौँ, हावा चलिरहेको छ, साँझ पनि परिसक्यो। एउटा स्ट्यान्ड चाहिँ लिनुपर्ने रहेछ गाइज, लास्टै दुःख लागिरहेको छ यो मोबाइल अडाएर गर्नमा नि। के गर्ने, विदेशमा एडजस्ट गर्नु पर्यो होइन guys. Okay
So guys, day 32 running पनि कम्प्लिट भयो गाइज। सो जस्ट now अहिले भर्खरै होइन मैले पुसअप च्यालेन्जलाई पनि कम्प्लिट गरेको छु। पुसअपमा पनि मैले 5 पुसअप चाहिँ आज चाहिँ इन्क्रिज गरेको छु, बढाएको छु है त गाइज। सो
मैले आज यसमा चाहिँ मोबाइल अडाएको थिएँ, धेरै गाह्रो भइरहेको थियो किनभने यो साइडबाट हावा धेरै चलिरहेको छ, त्यसले गर्दा। सो गाइज डे 32लाई पनि कम्प्लिट भएको छ, डे 32को पुसअप च्यालेन्ज पनि कम्प्लिट भएको छ गाइज। सो साँझ पनि धेरै परिसकेको छ। अहिले म जस्ट लाइटको तल बसेर चाहिँ भिडियो बनाइराखेको छु, तपाईँहरू देख्न सक्नुहुनेछ एकदम झिलिमिली लाइट पनि जल्न सुरु भइसकेको छ।
सो गाइज डे 32 को एक्सपिरियन्स भन्नुपर्दाखेरि गाइज सदा जस्तै एकदमै राम्रो रमाइलो लागिराखेको छ अहिले होइन। रनिङ गर्न एकदमै रमाइलो लाग्छ होइन कुरो त, किनभने अब बानी परिसक्यो रनिङ गर्नलाई होइन। अनि एकदमै डे बाई डे शरीरमा एनर्जी बढिरहेको फिल भइरहेको छ। अनि मैले वेटलाई पनि धेरै कम गरिरहेको छु डे बाई डे, मेरो आत्मविश्वासदेखि लिएर माइन्डदेखि लिएर हर चिजहरू। सो म यति धेरै चिजहरू चाहिँ मैले बेनिफिट पाएको छु नि गाइस, तपाईँहरूलाई म यो भिडियोमा एक्सप्लेन गर्न सक्दिनँ। सो म तपाईँहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू पनि सुरु गर्नुहोस्, तपाईँहरूलाई आफसे आफ धेरै नै थाहा हुनेछ। सो मैले डे बाई डे भनि पनि रहन्छु गाइस। सो डे 32मा चाहिँ आज स्पेसली बिहिबार हो, बिहिबारको दिन मैले इन्ट्रेस्टिङ कुराहरू पनि देख्ने गर्छु, कति दुःखको कुराहरू पनि देख्ने गर्छु। सो आज मैले एउटा दुःखको कुरा चाहिँ के लागिरहेको छ भने फर्स्ट डे आज पनि ट्र्याक बिल्कुलै खाली थियो, because धेरै फेसहरू थिएन। I don't know rest हो कि होइन, रेस्ट गरे हुन् कि के गरे हुन् थाहा भएन, बट जे गरे पनि डिसिप्लिन चाहिँ बिचमा डिसिप्लिन र कन्सिस्टेन्सी चाहिँ तोडिरहेको छ। यसले चाहिँ उनीहरूको जसले यो रेस्ट गरिराख्नु भएको छ धेरै नै हुनसक्छ, धेरै नै असर गर्छ होइन। सो यदि एटलिस्ट एनर्जी नै छैन भने पनि यसो वाकिङको लागि चाहिँ आउनुपर्छ है त गाइस, यति चाहिँ म भन्न चाहन्छु। अनि खुसी लागेको कुरा चाहिँ के भने जति पनि आज मैले बिहिबारको दिन मान्छे देखेँ, सबैजना चाहिँ एकदम एजेड मान्छेहरू देखेँ होइन, हाम्रो अग्रज 50 क्रस गरेको एजको मान्छेहरू देखेँ। सो उहाँहरूलाई देख्दाखेरि म धेरै नै उत्साहित भएको छु। आज पनि मलाई धेरै नै खुसी लागेको छ। मैले जे गर्दैछु मैले धेरै ठिक गरिराखेको छु यतिको एजमा होइन। त्यतिको 50 कटिसके पछाडि पनि उहाँहरू धेरै पोजिटिभ हुनुहुन्छ। सो यो त्यसमा म पनि सामेल छु भनेपछि म पनि धेरै खुसी छु। अनि एकदमै मलाई चाहिँ यो कुराले धेरै उत्साहित बनाएको छ। यो नै धेरै इन्ट्रेस्टिङ कुरा हो गाइज त आजको। सो गाइज डे 32को रनिङलाई पनि कम्प्लिट गर्दै, डे 32को पुसअप च्यालेन्जलाई पनि कम्प्लिट गर्दै, जो डे 32बाट आज म तपाईँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु है त। सो लास्टमा म के भन्न चाहन्छु भने गाइज, जो जतिजनाले मलाई हेरिराख्नु भएको छ, फलो गरिराख्नु भएको छ, मलाई माया गर्नुभएको छ, मेरो भिडियोमा रिस्पोन्स गर्नुभएको छ, लाइक कमेन्ट सेयर गर्नुभएको छ मेरो भिडियोलाई, अनि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छ, गर्नुहुने सम्पूर्णलाई चाहिँ एकमुष्ट धेरै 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 धन्यवाद है त। म तपाईँहरूको सधैँभरि आभारी रहनेछु। सो जो जतिजना मेरो भिडियो मात्रै हेर्नुहुन्छ बट रिस्पोन्स गर्नुहुन्न होइन, च्यानललाई पनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने उहाँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, हम्बल रिक्वेस्ट कि मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई साथ सपोर्ट दिनुहोला, मलाई माया गर्नुहोला है त गाइज। सो यति भन्दै डे 32लाई बाई बाई गर्दै भोलि डे 33मा भेट्ने बाचाका साथ तपाईँहरूबाट बिदा हुन चाहन्छु। So good night.